सम्झ जीवन यति हो। परोपकार गरौँ हर्षित पारौँ, परोपकार गरौँ हर्षित पारौँ, दाजु र दिदी भाइ बहिनी सबले, हे दाजु र दिदी भाइ बहिनी सबले। शुभकामना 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 छ हजुरलाई, शुभकामना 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 छ हजुरलाई, शुभकामना छ हजुरलाई, शुभकामना छ हजुरलाई। सद्गुरुदेव महाराजको जय।
कुन समयमा कस्तो प्रकारको सेवा गर्नुपर्छ भन्ने कुरा पनि हजुरहरू सबै प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सर्वविदितै छ। त त्यसै कारण आज हेर्नुहोस्, हाम्रो सत्सङ्गको कार्यक्रम भजन कीर्तन केही कम्ती भएर हामीले देउसी भैलो कार्यक्रमलाई नै आज हामीले जोड दिनेछौँ, किनकि हाम्रो समय अति नै छोटो छ। त त्यसै पनि कि हाम्रो गाडीको असुविधा, हामी कुनै कोसिसले धेरैवटा गाडी फेरेर त धेरै इन्तजार गरेर गाडीको कोही हिँडेर कि हजुरहरू यो गुरु दरबारमा आउनुभएको छ। त यहाँको कार्यक्रम सकिएपछि पनि फेरि हजुरहरू फर्केर घर जानु छ। त त्यो सबै समयहरूलाई मध्यनजर राख्दै कि हामीले आज कि जुन देउसी भैलोको कार्यक्रमलाई नै हामी अगाडि बढाउनेछौँ। त हजुरहरू सबैजना दाजुभाइ दिदीबहिनी मातापिता र हाम्रा टोलका आश्रमका टोल छर छिमेकी सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि आज हामीले निम्तो दिएका छौँ। त हजुरहरू पनि कि समयमै आएर कि आजको यो जुन लक्ष्मी पूजा साथसाथै जुन देउसी भैलोको कार्यक्रमलाई अवलोकन गरेर हजुरहरूले पनि आफ्नो गच्छे अनुसारको दान सेवा गरेर पुण्यको भागीदार बन्न सक्नुहुनेछ। त समयमा हजुरहरू पनि उपस्थित हुनुहोस् र म सबै दाजुभाइ दिदीबहिनीहरू र हाम्रो देउसी भैलो जुन भाइ बहिनी दाजुभाइ सबैजनालाई यो 2072 साल दीपावली भाइ पूजा साथै देउसी भैलोको तर्फबाट पनि म धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दै त म आफ्ना भनाइहरू अन्त गरेर यो माइक्रोफोन म जुन कलाकारहरूलाई हस्तान्तर गर्दैछु।
बलि महाराजको हुकुम हुँदा देउसे खेल्दै आयो, बलि महाराजको हुकुम हुँदा देउसे खेल्दै आयो। साँची राखी पुर्खाको संस्कृति रीत जनाउँदै आयो, साँची राखी पुर्खाको संस्कृति रीत जनाउँदै आयो। हे सगरमाथा झैँ उच्च छ हाम्रै चाडबाड, पशुपतिनाथको देश यो सुन्दर शान्त नेपाली यो, दियो बलेछ घर घर घरमा अन्तर्हे।